हामी चाहिँ उयो घर छ नि, यो घरमा चाहिँ एक घन्टा उ गर्न आउँछौँ कि म्युजिक सिक्न, म्युजिक भन्दा पनि शास्त्रीय सङ्गीत, क्लासिकल सङ्गीत सिक्न आउँछौँ यो निर्मल भाइ र म। अनि हाम्रो सङ्गीत
सिक्न पनि आउनु है।
चौधरी सरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। उहाँले चाहिँ इन्डियामा मास्टर गर्नुभएको म्युजिक सम्बन्धी अति नै दामी सिकाउनुहुन्छ। उहाँले चाहिँ विशेष सिकाउनु भनेको यो स्वरलाई कसरी बनाउने, एउटा क्लासिकल होइन शास्त्रीय सङ्गीतको विषयमा सिकाउनुहुन्छ। अति नै दामी हो। उहाँले एउटा गीत पनि निकाल्नु भएको छ, एक दुईवटा चौधरी भाषामा लहर लहर भन्ने गीतहरू निकाल्नु भएको छ। तपाईँले सुन्नुभएको छ भने युट्युबमा गएर लभ you Sunil भन्ने च्यानल, त्योमा गएर हेर्न सक्नुहुन्छ। लहर लहर भन्नेवाला सङ चाहिँ हाम्रो सङ्गीत चौधरी गुरुले गाउनुभएको, उहाँले तान्नुभएको छ। मलाई अति नै बबाल के त्यो गीतको अन्तिममा तानेको चाहिँ एउटा सङ एउटा यस्तो दामी लाग्यो कि सो हेर्नु होला है त। यो चाहिँ हाम्रो टिकापुरमा रहेको बस पार्कको स्थिति छ। अलि शीतल, माथि चाहिँ वेदर आकाशहरू बादलहरू पनि गइरहेको छ। यो चाहिँ हाम्रो बस पार्क आएको छ, देख्न सक्नुहुन्छ। यो हाम्रो टिकापुरमा रहेको बस पार्क हो। सुनसान छ होइन, मान्छेहरू पनि भेटिँदैन। Subscribe and press the bell icon this channel.
समझ रहे हो?
So hello hello, welcome back to my YouTube channel Jhorle Vlog टिकेपीमा तपाईँलाई फेरि स्वागत छ। आफ्टर लङ टाइम पछि यसरी फेरि पनि हामी भ्लग बनाउनेछौँ। अहिले हामी जान लाग्छौँ चाहिँ विशेष गरेर राजापुरतिर हुन्छ कि कतातिर हुन्छ। ल बाइक चलाउनु, म बस्छु आज यार। चेन स्प्रोकेट पनि गइसकेको छ, लास्टै ढोस्दै करार गर्छ। सो हेर्दै गर्नु होला है त गाइस, आजको भ्लगहरू आउँदैछ बब्बाल तरिकाले। हामी राइड गरेको कुराहरू देखाउनेछौँ अनि सिनेमेटिकहरू जे जस्तो हुन्छ इन्जोय गर्नु होला। असोज महिना लाग्यो, बर्खाहरू पनि सुरु भयो जस्तै भएको छ। सो हेरेर इन्जोय गर्नु होला है त। बाँकी हामी अगाडि भेट्नेछौँ। यता हाम्रो बार भट्केर चाहिँ बिजोग भएको छ, पछि आएर बनाउनु पर्ला। जाउँ हाम्रो टिकेपी निर्मल भ्लगवाला भाइसँग जानेछौँ। सो हेर्नु होला, इन्जोय गर्नु होला है त। How do you long time भ्लगमा आउनु पाउँदा। वेदर चाहिँ अति नै दामी छ नि आज, माथि आकाशमा
घाम पनि देखिन्छ आज।
यस्तो दामी के वेदर। यसो हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो बस्ती हो, टिकापुर गणेशपुर शिविर भन्छ। अब हामी चाहिँ बाढी पीडित विस्थापित भएर आएर बसेको ठाउँ हो यो चाहिँ। अति नै दामी छ सिनेमेटिकहरू सुन्दर भ्यूहरू।
आज बिहानैदेखि गर्मी छ क्या लास्टै।
पानी हिजो चाहिँ बब्बाल परिरहेको थियो कि म त बै आउँछ होला भनेको है।
हिजो नि बबाल नै थियो पानी।
योगेश नास्ता होटलमा हाम्रो समोसा बन्दैछ, हाम्रो साउनी।
समोसा होइन, मोमो।
ए मोमो, के मोमो यो चिकन हो? हाम्रो टिकटक स्टार। ल यता बसौँ हामी। हेलो सर, समोसा ल्याउनु त छिटो, भोक लाग्यो। यता बसौँ, खाउँ समोसा। अब बहिनी स्पुन ल्याउनु, चम्मच।
कहाँ बोल्छ हरियो? यो त बोल्नै बोल्दैन।
त्यहाँ बोल्छ
क्यामेरा चालु छ।
उहाँले बबाल होटल चलाउनुहुन्छ है,
के बोल्नु म यार,
आफूलाई हेर्नुहुन्छ यार, बोलेर नबोलेर।
के बोल्नु यार म
तपाईँहरू आउनुहोस् हाम्रो होटलमा, यस्तो यस्तो भन्नु न।
लाइभमा छ
छैन।
लाइभमा छ। बोल्नु त।
योगेश नास्ता पसलमा आउनु होला, चिया र समोसा र जलेबी,
मोमो।
योगेश नास्ता पसलमा आउनु होला, सुकुटी र रक्सी दह्रो पाइन्छ।
चिकन मोमो
चालु छ हेर्नु त यो।
हरियो चल्छ कि त्यहाँनिर?
अनि राइसहरू, चिकन राइस, चिकन चाउमिनहरू पाइन्छ, आउनु होला। मोमो बन्दैछ, 10-15 मिनटमा एकदम 4 प्लेट मोमो रेडी भइहाल्छ।
जोरले दर्शन नमस्ते। हाम्रो टिकापुरमा रहेको खडक चोक हो यो। खडक चोकको स्थिति चाहिँ यस्तो छ, तनावग्रस्त, धुलो र हिलो। अहिले चाहिँ टिकापुरमा फोर लाइन बनेर चाहिँ अति दामी भएको छ, हेर्न सक्नुहुन्छ। यो can see guys,
अझ बन्दैछ।
घाम पनि बबाल लागेको छ होइन।
12 बजेको धुप हो नि त यो दिउँसोको।
12 बजे छ होइन, ठ्याक्कै 12 बजे घाममा हामी हिँड्दैछौँ। लेट्स हेर्नु होला।
के हाल्न लागेको अगाडि? अगाडि के हो?
कन्स्ट्रक्सन चलिरहेको, यताबाट जाउँ बिस्तारै बिस्तारै।
स्टेटै जाउँ।
सिधै छ त बाटो।
रहेछ त।
बबाल कन्स्ट्रक्सन चलिरहेको रहेछ। पिच बनाइसकेपछि फेरि बिगारेर त्यतिखेर दिमाग कहाँ गयो त यिनीहरूको।
तल ठेकदारको काम थियो होला, इन्जिनियर आयो, इन्जिनियरले नक्सामा त्यो देखाएन होला। सरकारलाई त्यही हो क्या, अब ठ्याक्कै त्यो टाइमभित्र देखाउनु पर्ने छ, तिनीहरूले प्रोजेक्ट तयार पारेर अनि जस्तो पो बनाएर देखाइदिन्छन्। अब त्यो हेर्ने भनेकै इन्जिनियरको हातमा हुन्छ।
धमाधम पिच गरेर छोडिदियो है गर्नु चाहिँ। जिन्दगी दिनेवाले छन्। हाम्रो म्युजिक गुरु कहाँ छन् आजभोलि, किन आउनुहुन्न?
म्युजिक गुरु आउनुहुन्न कि अब म्युजिक स्टुडियो नै आउँदैन।
ए हामी आउनु।
अब गुरु त है अब
या ल, हामी चाहिँ उयो घर छ नि, यो घरमा चाहिँ एक घन्टा उ गर्न आउँछौँ कि म्युजिक सिक्न। म्युजिक भन्नाले शास्त्रीय सङ्गीत, क्लासिकल सङ्गीत सिक्न आउँछौँ यो निर्मल भाइ र म। अनि हाम्रो सङ्गीत
सिक्नु पनि आउनु है।
चौधरी सरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। उहाँले चाहिँ इन्डियामा मास्टर गर्नुभएको म्युजिक सम्बन्धी अति नै दामी सिकाउनुहुन्छ। उहाँले चाहिँ विशेष सिकाउनु भनेको यो स्वरलाई कसरी बनाउने, एउटा क्लासिकल होइन शास्त्रीय सङ्गीतको विषयमा सिकाउनुहुन्छ। अति नै दामी हो। उहाँले एउटा गीत पनि निकाल्नु भएको छ, एक दुईवटा चौधरी भाषामा लहर लहर भन्ने गीतहरू निकाल्नु भएको छ। तपाईँले सुन्नुभएको छ भने युट्युबमा गएर लभ you Sunil भन्ने एउटा क्रेट खोलेको छ युट्युब च्यानल, त्योमा गएर हेर्न सक्नुहुन्छ। लहर लहर भन्नेवाला सङ चाहिँ हाम्रो सङ्गीत चौधरी गुरुले गाउनुभएको, उहाँले तान्नुभएको छ। मलाई अति नै बबाल के त्यो गीतको अन्तिममा तानेको छ एउटा सङ, एउटा यस्तो दामी लाग्यो कि सो हेर्नु होला है त। यो चाहिँ हाम्रो टिकापुरमा रहेको बस पार्कको स्थिति छ। अलि शीतल, माथि चाहिँ वेदर आकाशहरू बादलहरू पनि गइरहेको छ। यो चाहिँ हाम्रो बस पार्क आएको छ, देख्न सक्नुहुन्छ।
ल
यो हाम्रो टिकापुरमा रहेको बस पार्क हो। सुनसान छ होइन, मान्छेहरू नै भेटिँदैन,
अहिले
अति नै दामी छ सुनसान।
टिकापुरको मात्र नभएर जताततैको बस पार्क सुनसान छ।
सबै ठाउँमा हो कि टिकापुर मात्र बहुत सुनसान छ भने के।
अब अलि दसैँ तिहारको चलपलमा चाहिँ हुन्छ अलि।
You can see guys, हेर्न सक्नुहुन्छ। Subscribe and press the bell icon this channel.
समझ रहे हो?